नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा। आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र हाम्रो साथमा हुनुहुन्छ हाम्रो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, खबर एकदम राम्रो छ भनौँ।
अनि कतिको घटना कथाहरू पाइएको छ त?
हजुर, घटना कथाहरू आउने क्रम तीव्रै छ भनौँ होइन, आइरहेकै छ।
हजुर।
अब आज पनि मैले अब दर्शकले नै पठाउनु भएको घटना नै लिएर आएको छु। सो त्यो कार्य त्यो कुराहरू जारी नै छ भनौँ न।
भनेपछि आज पनि हामीले दर्शक सामु चाहिँ एउटा निकै नै डरलाग्दो रहस्यमय घटना लिएर उपस्थित भएका छौँ होइन।
हजुर,
यो चाहिँ कस्तो खालको घटना होला त, केही भन्न मिल्छ?
यो घटना चाहिँ अब हामीले पहिला पनि हुन त चर्चा गरिसकेको कुराहरू नै खालको एउटा छ होइन। यो चाहिँ अलिकति अलौकिक खालको छ। यो चाहिँ हाम्रो नेपालमा नघटिएर हाम्रो छिमेकी देश भारतमा घटिएको घटना हो होइन, जुन चाहिँ हाम्रो एकजना मित्रले पठाउनु भएको छ।
हजुर।
उहाँ चाहिँ कामको सिलसिलामा इन्डियामा जाने बेलामा चाहिँ उहाँले चाहिँ त्यो गाउँमा थाहा पाउनु भएको घटना, जुन चाहिँ घटना चाहिँ धेरै पहिला चाहिँ घटिएको रहेछ, जुन घटना चाहिँ एकदम चिरपरिचित त्यो ठाउँमा रहेछ। सो त्यही नै कथा चाहिँ म आज प्रस्तुत गर्न चाहन्छु।
एकदमै एकदमै सुन्दाखेरि नै तपाईँको एकदमै रोचक, एकदमै डरलाग्दो होला जस्तो छ होइन। सुरु गरौँ न त है त।
हुन्छ, यो घटना चाहिँ हामीलाई सुरजजीले पठाउनु भएको घटना हो होइन। उहाँलाई चाहिँ यो घटना चाहिँ इन्डियामा कामको सिलसिलामा जाँदाखेरि चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ भनिएको एउटा घटना हो होइन। त्यो ठाउँमा चाहिँ उहाँ कामको सिलसिलामा जाँदाखेरि चाहिँ एक दिन चाहिँ उहाँको चाहिँ रातिको काम रहेछ है, रातिको काम रहेछ। अनि उहाँले चाहिँ आफ्नो त्यो लेबरहरूलाई चाहिँ अब यो नजिकै गाउँमा चाहिँ आज काम गर्नुपर्ने छ, सबैजना चाहिँ भेला भएर त्यहाँ जानुपर्छ आज है भनेर लेबरहरूलाई ठिक पार्दै हुनुहुन्थ्यो। तर लेबरहरू चाहिँ त्यस दिन चाहिँ राति काम गर्नै मानेनन् क्या, काम गर्न जान खोजेनन् भनौँ न। अनि काम गर्न नखोजिसकेपछि चाहिँ उहाँले चाहिँ लेबरहरूलाई चाहिँ सोध्नुभयो किन आज चाहिँ काम नगर्ने भनेर भन्दाखेरि चाहिँ त्यहाँको मान्छेले चाहिँ के भनेछन् भन्दाखेरि चाहिँ उहाँलाई यहाँ चाहिँ होइन, हामी जहाँ आज काम गर्न गइरहेछौँ होइन, त्यहाँनिर चाहिँ एउटा तपाईँको लहरे पिपलको चाहिँ रुख छ होइन। त्यो पिपलको रुख चाहिँ एउटा श्रापित रुख हो, त्यहाँ चाहिँ हामी काम गर्दैनौँ, कुनै हालतमा पनि गर्दैनौँ भन्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ यिनीहरूलाई के डर रहेछ त्यस्तो होइन, यो रुखदेखि होइन, अहिलेको समयमा त्यही माथि यस्तो समयमा किन डराउँछन् यिनीहरू जस्तो होइन। अब त्यत्रो मान्छेहरूले नै नगर्ने भनिसकेपछि त केही न केही होला त्यो पछाडि रिजन भन्ने चाहिँ उहाँलाई लाग्यो। अनि उहाँले चाहिँ अब त्यस दिन चाहिँ आफ्नो लेबरहरूलाई अब त्यति फोर्स पनि गर्नु भएन क्या। तर मनमा चाहिँ उहाँलाई चाहिँ के रहेछ त त्यो बारेमा भन्ने चाहिँ एकदम इच्छा जागिरहेको थियो। उहाँ आफ्नो क्याम्पबाट बेलुका फेरि अनि आफ्नै लेबर क्याम्पमा जानुभयो र अनि त्यहाँको लेबरहरूसँग चाहिँ यसो बुझी हेरौँ न त के भन्दा रहेछन् यिनीहरूले, के चाहिँ कुराले चाहिँ यिनीहरूलाई यस्तो कामै आज नगर्ने भने त भनेर चाहिँ बुझ्न जानुभयो। अनि त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ लेबरहरू खानपिन गरेर आगो सागो तापेर बसिरहेका रहेछन्। उहाँ पुग्नुभयो होइन। पुगिसकेपछि चाहिँ उहाँले चाहिँ त्यहीँ भएका लेबरहरूलाई चाहिँ सोध्नुभयो क्या, आज चाहिँ अनि त्यहाँनिर काम चाहिँ किन गर्न नखोजेको कारण के हो, मलाई यसो भन्नुहोस् न त भन्दाखेरि त्यहीँ मध्ये लेबरका एकजना अलिकति पाको मान्छे है, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो चाहिँ एकदम श्रापित ठाउँ हो, यहाँनिर चाहिँ पहिला चाहिँ एकदम डेन्जर भएको छ यहाँको घटना, तपाईँले सोध्नुभयो भने गाउँभरिकै मान्छेलाई सोध्नु होला होइन, हामी त यही गाउँको मान्छे, सबैलाई नै थाहा छ यसबारेमा, त्यही भएर चाहिँ हामी त्यहाँ काम गर्न नखोजेको भन्नुभयो होइन। अनि जुन घटना उहाँलाई त्यो मान्छेले सुनाउनु भयो त्यहाँको लेबरले, त्यो घटना सुनिसकेपछि त उहाँलाई किन किन एक्कासी यस्तो डर महसुस भयो अरे। उहाँ त आफ्नो क्याम्पसम्म जानलाई पनि उहाँलाई डर लाग्यो अरे क्या, किनकि उहाँको क्याम्पबाट त्यो रुख भएको ठाउँ निकै नै नजिक पर्थ्यो क्या। त्यो भएपछि त उहाँलाई चाहिँ त्यो पिपलको रुख होइन, जुन चाहिँ लहरे पिपलको रुख थियो, त्यो हेर्दा त एकदम अजङ्गको देखिन्थ्यो नै दिउँसै होइन। तर अब जुन घटना सुनिसकेपछि त त्यो घटनाले त उहाँलाई झनै तर्साएछ क्या, मतलब भनेको डर पैदा गरेछ। त्यही नै घटना आज हामीलाई लेखेर पठाउनु भएको छ। सो त्यही घटना म आज प्रस्तुत गर्न चाहन्छु। त्यो ठाउँमा एकजना राजेन्द्र भन्ने चाहिँ नाम गरेको एकजना व्यक्ति हुनुहुँदो रहेछ होइन। अनि जसको चाहिँ निकै समयसम्म चाहिँ यो विवाह चाहिँ टुट्दो रहेछ क्या होइन। उहाँले चाहिँ अब कहिले चाहिँ लभ म्यारेज गर्न खोज्नु हुने रहेछ। अब लभ गर्ने, अब बिहा गरेर अब माग्न जाँदाखेरि केटीले नमान्ने, कहिले एरेन्ज म्यारेज गर्न खोज्ने, उहाँकै परिवारले विवाह गराइदिन खोज्ने, त्यतिखेर पनि रिजेक्ट हुने, कतिले त उहाँलाई नै रिजेक्ट गर्थे होइन, प्रायः जसोले त उहाँलाई नै रिजेक्ट गर्थे। आज कुरा मिल्यो भोलिपल्ट फेरि कुरा नमिल्ने, कतिचोटि त दुलै नै लिन जाँदाखेरि धरी रित्तो घर फर्किनु परेका केसहरू चाहिँ धेरै भएर रहेछ राजेन्द्रजीलाई क्या। त्यो भएपछि निकै विवाह टुटिसकेपछि चाहिँ एक किसिमको चाहिँ उहाँ अलिकति फ्रस्ट्रेट नै भइसक्नु भएको रहेछ क्या है। अनि उहाँलाई चाहिँ अब जसले पनि गिजाउने हो नि, यसको त भाग्य नै छैन भनेर होइन, यसको विवाहै हुन सक्दैन यो जुनीमा त भनेर गाउँभरिकै मान्छेहरूले अलिकति त्यसरी गिजाउन थाल्दो रहेछन् क्या। अनि गाउँका अलिकति पाका मान्छेहरूले चाहिँ के भन्ने गर्दा रहेछन् उसलाई भन्दाखेरि चाहिँ यसलाई चाहिँ ठुलै दशा रहेछ होइन, यो जुनीमा चाहिँ यसको बिहा नहोला जस्तो छ, यसको अब यो दशा कटाउने हो भने त यसलाई त कुकुरसँग बिहा गराइदिनुपर्छ भनेर चाहिँ भने क्या गाउँलेले। अनि त्यो कुरा सुनिसकेपछि चाहिँ उहाँलाई चाहिँ एकदम दुखी तुल्यायो नै होइन त्यो कुराले, किनकि कुकुरसँग बिहा गर्ने एउटा मान्छे भएर भन्ने कुरा भयो होइन। अनि अब गाउँको अलिकति पाको मान्छेहरूले भनिसकेपछि चाहिँ उहाँको फ्यामिलीले पनि त्यही मान्छेहरूले भने बमोजिम उहाँलाई चाहिँ कुकुरसँगै बिहा पनि गराइदिनु भएछ क्या, एउटा सेतो कुकुरसँग चाहिँ उहाँको विवाह गराइदिनु भएछ। अनि त्यो कुकुरसँग बिहा गरिसकेपछि चाहिँ त्यो अब दशा कट्यो भन्ने एउटा मान्यता होइन त्यो भइहाल्यो। अनि तर दशा कट्यो भन्दैमा अब गाउँभरिकै मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ कुकुरसँग बिहा गरे कुकुरको पोइ भनेर जिस्काउन थाल्यो क्या। हुँदा हुँदा सानो बच्चाहरूले धरी जिस्काउन थाल्यो क्या। अनि चारैतिरबाट यही कुराहरू चाहिँ दिनकै खप्दै हिँड्दै पर्दाखेरि चाहिँ राजेन्द्रजीलाई चाहिँ एकदम आफ्नो जिन्दगीदेखि चाहिँ एकदम धिक्कार लागेछ होइन। अनि उहाँले चाहिँ के एउटा डिसाइड गर्नुभएछ, एउटा पोइन्टमा गएर के डिसाइड गर्नुभएछ भन्दाखेरि यस्तो व्यर्थ जिन्दगीमा बाँचेर काम छैन होइन, एक त कुकुरसँग बिहा गर्नु परेको छ होइन, भएको अरूसँग अब बिहा पनि टुटिरहेछ, यसरी कुकुरको पोइ भनेर दुनियाँले गिजाएर बस्नुभन्दा त म मर्नु ठिक हो भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ के विचार गर्नुभएछ भने अब म जङ्गलतर्फ लाग्छु र जङ्गलमै गएर म मर्छु भनेर चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ आत्महत्या गर्नलाई क्या जङ्गलतर्फ लाग्नुभएछ। उहाँले आत्महत्या गर्नलाई चाहिँ पहिला चाहिँ के गर्नुभएछ भन्दाखेरि त्यो सेफ्टी पिन हुन्छ नि, सेफ्टी पिनले चाहिँ आफ्नो हातलाई काट्नुभएछ क्या। उहाँले के सोच्नुभएछ भन्दा चाहिँ यो हात काटिसकेपछि चाहिँ यो नसा काटिन्छ, नसा काटिसकेपछि त अब रगत बाहिर गएपछि म मर्छु होइन, अब जङ्गलतर्फै जान्छु, अब जङ्गलमै मरिहाल्यो भने नि कुनै जङ्गली सिकारी, अब जङ्गली जनावरको शिकार भइदिन्छु, तिनीहरूको आहारा भइदिन्छु, मेरो यिनीहरूले हड्डीधरि नभेटाओस् होइन, मेरो रौँधरि नभेटाओस् भनेर चाहिँ उहाँले आफ्नो हात होइन, हात काटेर जङ्गलतर्फ लाग्नुभएछ। अनि जङ्गलतर्फ लाग्दै गर्दाखेरि चाहिँ जङ्गलको बिचमा चाहिँ त्यहाँनिर चाहिँ एउटा भयङ्कर अजङ्गको ठुलो होइन तपाईँको त्यो लहरे पिपलको चाहिँ रुख रहेछ क्या। अनि उहाँ त्यो रुखनिर होइन जानुभयो। अनि रुखनिर गइसकेपछि चाहिँ अब हात पनि काटिरहेछ होइन, अब अलिअलि त उहाँलाई महसुस भयो होला नि त, हात अब धेरै नै ब्लडहरू गइरहेको थिए होइन उहाँका, उहाँले वास्तै नगरेर अब म जिन्दगी त्यागिदिन्छु भनेर त्यही पिपलमा चाहिँ अडेस लाएर बस्दै हुनुहुँदो रहेछ। तर उहाँको त्यो हातबाट चाहिँ रगत चाहिँ त्यो पिपलकै फेदमुनि होइन मजाले नै मतलब बगिरहेको थियो भनौँ न। अनि बग्दा बग्दै एक्कासी उहाँलाई चाहिँ एउटा छुट्टै अनुभव भएछ क्या होइन। के अनुभव भएछ भन्दाखेरि उहाँलाई किन किन त्यो रुख पछाडि कोही छ, कोही छ जस्तो लाग्न थालेछ क्या। अनि उहाँले निकै बेर त्यो रुख पछाडि कोही छ भनेर हेर्ने कोसिस गर्नुभयो। जब हेर्ने कोसिस गर्नुहुन्थ्यो त्यहाँबाट कोही छल्लिन्थ्यो क्या। उहाँलाई उहाँले चाहिँ पछाडिबाटको भाग मात्र देख्नुभयो कपडाको, त्यो पनि होइन कोही केटी मान्छेको क्या कपडा चाहिँ भुइँमा लत्रेर उहाँले त्यो चिजलाई हेर्न खोज्नुहुन्थ्यो। त्यो जुन होइन जुन मान्छे थियो त्यो मान्छे चाहिँ त्यहाँबाट चाहिँ हटिरहने भागिरहने उसँगबाट चाहिँ टाढा हुन खोजिरहने चाहिँ भइरहेको थियो क्या। अनि त्यो हुने बित्तिकै राजेन्द्रजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि, तिमी को हौ, मेरो अगाडि आऊ, म तिमीलाई हेर्न चाहन्छु भनेर चाहिँ भन्नुभएछ। अनि त्यो भन्ने बित्तिकै त्यहाँबाट चाहिँ एउटा यस्तो आवाज आयो होइन, उसले चाहिँ के भन्यो भन्दाखेरि, म तेरो अगाडि चाहिँ आउन सक्दिनँ होइन, म तेरो अगाडि आउन सक्दिनँ, यदि म अगाडि आएँ भने तेरो जिन्दगी रहँदैन, त बाँच्दैनस् होइन, त मर्छस् भनेर चाहिँ त्यस्तो खालको चाहिँ जवाफ आयो क्या। अनि त्यो हुने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, म त यसै नै मर्नलाई नै हिँड्या हो यो जङ्गलमा होइन, मेरो अब यहाँनिर के अरे मैले त यहाँ हात सात पनि काटेर हिँडेको छु होइन, म त यहाँ मर्न मलाई त अब एकदम मेरो त जीवनै अब मैले त्याग्न आएको छु, अब तिमीलाई हेरेर नै मर्नु लेखा छ भने त किन नहेर्नु, एकचोटि देखाउ को हौ तिमी, मेरो अगाडि आउन भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ अब त्यत्रो अब मारिदिन्छु भनिरहेछ, ऊ गर्छु भन्दा पनि ऊ चाहिँ आएन क्या। उसले चाहिँ अनि फेरि के कुरा गरी भन्दाखेरि चाहिँ के अरे त मलाई हेर्नै चाहन्छस् होइन, एकदम उनै तँलाई यो जीवनको उनै मतलबै छैन भने चाहिँ म तेरो अगाडि आउन त सक्छु, तर तैँले चाहिँ मलाई चाहिँ बाचा गर्नुपर्ने हुन्छ होइन, हेरिसकेपछि मेरो एउटा बाचा हुन्छ, त्यो बाचामा त बस्नु सक्नुपर्छ भनेर चाहिँ भने क्या। अनि त्यो भनिसकेपछि अब उहाँलाई त अरू कुरा मतलबै छैन नि, यस्तो कस्तो कस्तो कुरा गरिसक्नुभयो, कुकुरसँगै बिहा गरिसक्नुभयो होइन, अब त्यो एउटा बाचा पनि ल हुन्छ, त्यो तिम्रो के बाचा छ त्यो पुऱ्याउन सक्छु भने चाहिँ त्यो पनि गर्छु म, तर एकचोटि चाहिँ म तिमीलाई हेर्न चाहन्छु भनेर चाहिँ भने क्या उनले। अनि त्यसपछि चाहिँ निकै बेरको त्यो उसमा होइन उहाँले अब अलिकति जिद्दीपन पनि देखाउनु भयो, अब नहेरी नछाड्ने जस्तो कुरा गर्न थाल्नुभयो, अब मारिदिन्छु तँलाई तेरो ज्यानै सिधाइदिन्छु भन्दा पनि अब त्यो केही ऊ नहुने भइसकेपछि चाहिँ त्यो युवती चाहिँ उहाँको अगाडि आउनलाई चाहिँ रेडी भयो क्या। अनि त्यसपछि चाहिँ त्यो युवतीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, म साधारण तिमीहरू जस्तो मान्छे चाहिँ होइन होइन, म एउटा यक्षिनी हुँ है, मलाई चाहिँ एकजना योगीले चाहिँ के अरे सिद्ध गरेर चाहिँ मलाई यहाँ बाँधेर राखेको छ होइन, त्यही भएर म यहाँबाट चाहिँ अन्त जाँदिनँ, उसले मलाई यहाँ बाँधेको भएर म यहाँ छु होइन, त्यही भएर मलाई देख्ने मान्छे पनि ऊ मात्रै हुनेछ, तर तैँले त मलाई देखिहालिस् होइन, तर म तँलाई चाहिँ सिधा हेर्न चाहिँ सक्दिनँ, त मलाई चाहिँ हेर्नै चाहन्छस् भने चाहिँ म तँलाई चाहिँ तेरो अगाडि प्रकट हुन्छु भनेर चाहिँ भने। त्यसपछि नभन्दै त्यो युवती त्यो रुखबाट बिस्तारै साइडमा आई, अनि ऊ चाहिँ बायाँपट्टि मात्र फर्किन्थे क्या त्यो युवती। अनि त्यो युवतीलाई उहाँले चाहिँ हेर्नुभयो राजेन्द्रजीले, तर किन किन त्यो युवती देख्ने बित्तिकै उहाँलाई त एकदम आकर्षित गर्यो क्या त्यो युवतीले होइन, उसको त्यो बोली, उसको रूप होइन, त्यो सबै देखेपछि तर एकदम लजावटी पारामा चाहिँ ऊ लेफ्ट ह्यान्ड साइडमा मात्रै हेरिरहेको थियो क्या त्यो केटी। अनि त्यो देखिसकेपछि अब मर्न हिँडेको मान्छेको माइन्ड पनि एकाएक चेन्ज भएछ क्या त्यहाँ आएर। उहाँलाई त अब के लागेछ भन्दाखेरि बरु केटीहरूसँग होइन, नर्मल केटीहरूसँग बिहा गरेर लाइफ जिन्दगी बिताउनु भन्दा त यस्तै होइन जुन चाहिँ अब अमानवीय मतलब मान्छे होइन, जो चाहिँ अब एउटा अब यक्षिनी भनेको त एउटा प्रेत त हो होइन, अनि म त्यस्तो खालको एउटा ऊ हो भनेपछि उहाँले चाहिँ के सोच्नु भएछ, बरु योसँगै म लाइफ बिताउँछु होइन, यतिको राम्रो हो भन्ने, राम्री छ र यसले चाहियो भने मसँग बिहा गर्छ भने त म यहीसँग गर्छु भन्ने चाहिँ उहाँले चाहिँ त्यो सोच्नुभयो। अनि उहाँले हतारै नगरी क्या अब होइन, चाँडै नै उसले देखेकै भरमा चाहिँ उहाँले के भन्नु थाल्नुभयो भन्दाखेरि, म त अब तिमीलाई मन पराउँछु होइन, एकदम मन पराउनु थालिसकेँ, तिमी मसँग विवाह गर्छौ भनेर चाहिँ एकैचोटि प्रस्तावै राख्नुभयो क्या। मर्न हिँड्ने मान्छे उहाँ यक्षिनी देखेपछि त उहाँको त अब तिन नेत्रै खुले जस्तो भएछ क्या। अनि उहाँले त्यो भन्ने बित्तिकै चाहिँ यक्षिनीले के भन्यो भने, कुनै पनि मान्छेले चाहिँ यक्षिनीहरू जस्तो होइन यस्तो परीहरूसँग चाहिँ के अरे विवाह गर्ने हो र विवाह बन्धनमा राख्ने हो भने त तैँले जीवनमा भोलिको दिनमा त कुनै पनि युवतीहरूलाई तैँले हेर्न पाउँदैनस् होइन, त मेरो के अरे अधीनमा हुनेछस् होइन, तैँले मैले भनेको बन्धनहरूमा बस्न सक्नुपर्ने हुन्छ। त्यसपछि मात्र त्यही माथि तैँले त मलाई प्राप्त गर्नलाई तैँले सिद्ध गर्नुपर्ने हुन्छ। यहाँ त मलाई अरू कसैले नै सिद्ध गरेर राखेको हो, त्यो भएर उसले त मलाई यहाँ बाँधेको छ, त्यही भएर म यहाँ छु होइन। तर म यहाँबाट पनि मुक्त हुन सक्दिनँ किनकि त्यसले मलाई बाँधेको छ। यदि तँलाई चाहिँ म चाहिन्छ, मेरो आवश्यकता छ, त मलाई त्यसरी माया गर्न खोज्छस् चाहन्छस् भने चाहिँ तैँले पनि मेरो कामको चाहिँ एउटा काम चाहिँ पुरा गर्नुपर्ने हुन्छ भनेर चाहिँ त्यो यक्षिनीले चाहिँ राजेन्द्रजीलाई चाहिँ भन्नुभयो क्या। अनि यहाँ राजेन्द्रजीलाई त अब लाइफमै अब त्यत्रो ढोकासोका पाइसके, अब यक्षिनी पाउनलाई त मैले के नै गर्नुपर्छ र, जे गर्नलाई पनि रेडी हुनुभयो क्या उहाँ। अनि यक्षिनीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उहाँलाई जसले होइन सिद्ध गरेको छ होइन, जसले बाँधेर त्यो ठाउँमा राखेको छ, त्यसको घर गएर चाहिँ एउटा चाहिँ शालिग्रामको ढुङ्गा होइन, त्यो शालिग्रामको ढुङ्गा ल्याएर चाहिँ यहाँनिर राखेर र यहाँको ढुङ्गा लगेर चाहिँ त्यसकोमा गएर राखिदिस् भने चाहिँ म यहाँबाट चाहिँ मुक्त हुन पाउँछु भनेर चाहिँ यक्षिनीले भने क्या होइन। तर त यो चाहन्छस् भने त एकदम राम्ररी सोच होइन, मलाई यत्तिकै मलाई देखेकै भरमा चाहिँ उन मैले विभिन्न रूप धारण पनि गर्न सक्छु होइन चाहियो भने भन्ने कुराहरू भयो त्यहाँ। त्यति भनिसकेपछि चाहिँ अब उहाँलाई चाहिँ के पनि लाग्यो भन्दाखेरि हुन्छ नि त, बरु म कुन चाहिँ योगी हो, कहाँ बस्छ त्यो होइन, मलाई भन्नु म कसरी हुन्छ त्यसको घरबाट गएर चाहिँ म लिएर आउने छु होइन, म तँलाई चाहिँ यो ठाउँबाट चाहिँ मुक्त गरिदिन्छु, त्यसपछि चाहिँ त मेरो हुनुपर्छ भन्ने कुराहरू दुईजनाले एक अर्कालाई बाचा गरे क्या। अनि त्यो सरी त्यसपछि चाहिँ त्यो यक्षिनीले चाहिँ के भन्यो उहाँलाई भन्दाखेरि चाहिँ अब आउने शनिबार त त्यो होइन योगी कहाँ गएर चाहिँ त्यो शालिग्राम ढुङ्गा चाहिँ लिएर यहाँ आउनु, अनि यहाँको ढुङ्गा जुन त्यसले बाँधेर यहाँ मलाई राखेको छ यो ढुङ्गा लगेर चाहिँ त त्यहाँ गएर राख्नु भनेर चाहिँ राजेन्द्रजीलाई चाहिँ भन्नुभयो। त्यसपछि त्यति भनिसकेपछि चाहिँ त्यो यक्षिनी हेर्दा हेर्दै त्यो पिपलको रुखभित्र कसरी छिरी छिरी उहाँलाई त पत्तै भएन क्या। उहाँको आँखा अगाडि त्यो ठाउँबाट त्यो यक्षिनी विलिन भयो क्या। त्यो भइसकेपछि चाहिँ उहाँको त्यो अब दिमागमा नै के मात्र आएछ भन्दाखेरि त्यो यक्षिनीको अनुहार होइन, उसको त्यो अब बडी स्ट्रक्चरहरू होइन, त्यही कुराहरू मात्र खेल्न थालेछ क्या। अब चाहिँ उहाँलाई चाहिँ के लाग्यो, अब जसरी हुन्छ अब म मान्छेसँग चाहिँ म बस्दिनँ, विवाहै गर्दिनँ, अब मैले विवाहै गरिहालेँ भने यक्षिनीसँगै बिहा गर्ने हो भन्ने उहाँले फुल माइन्ड मेकअप त्यो बनाएर चाहिँ त्यो योगीलाई चाहिँ खोज्नुतर्फ लाग्नुभएछ। अनि उहाँले त्यो योगीको घर पनि पत्ता लगाउनु भएछ क्या। अनि योगीको घर पत्ता लागिसकेपछि चाहिँ उहाँ चाहिँ योगीको घरमा चाहिँ आफू चाहिँ केही जान्नको लागि गएको जस्तो गरेर, केही बिरामी परेको छु भने जस्तो गरेर ढाँटेर त्यो योगीको घरसम्म पुगेर चाहिँ उहाँले कसो कसो होइन त्यहाँबाट चाहिँ त्यो शालिग्राम ढुङ्गा जुन चाहिँ त्यो योगीको घरमा चाहिँ होइन उसले पूजा गरेर राखिरहेको हुन्थ्यो, त्यो चाहिँ उहाँले त्यो योगीले नथाहा पाउने गरी चाहिँ उठाएर चाहिँ लानुभएछ क्या। त्यसपछि शनिबारको दिन त्यो के अरे यक्षिनीले बोलाएको थियो उहाँलाई। अनि यक्षिनीले चाहिँ उहाँलाई चाहिँ मध्यरातको रातमा चाहिँ आउनुपर्छ तैँले मलाई फुकाउनको लागि भनेको भएर उहाँ राति मध्यरातमा नै त्यो यक्षिनी भएको ठाउँमा पुग्नुभयो क्या। त्यो मतलब यक्षिनीले जहाँ देख्नु भएको थियो उहाँले त्यही ठाउँमा पुग्नुभयो। अनि त्यहाँ पुगेपछि उहाँले यक्षिनीलाई बोलाउनु भयो क्या, आह्वान गर्नुभयो निकै बेरसम्म। कतैबाट केही पनि आवाज आएन, एकदम सुनसान छ जङ्गलभित्र होइन, कतैबाट केही पनि आवाज आएन। अनि उहाँलाई चाहिँ के पनि लाग्यो भन्दाखेरि न त्यो मेरो अस्तिको भ्रम मात्र पो हो कि क्या हो जस्तो पनि लाग्यो, तर एकचोटि चाहिँ त्यसले भनेको जस्तो कुरा गरिदिउँ न त भनेपछि चाहिँ उहाँले त्यही पिपलको मुनिबाट चाहिँ एउटा चाहिँ ढुङ्गा निकाल्नु भयो क्या। त्यो ढुङ्गा निकालिसकेपछि चाहिँ आफूले ल्याएको जुन त्यो योगी कहाँबाट लिएर आएको जुन शालिग्राम ढुङ्गा थियो त्यो ढुङ्गा चाहिँ त्यहाँनिर लगेर चाहिँ राखिदिनु भयो क्या। त्यो राख्ने बित्तिकै एकाएक त्यहाँनिर उहाँको अगाडि अस्ति देखेको यक्षिनी त फेरि प्रकट भयो क्या।
अहिले प्रकट हुँदा त त्यो यक्षिणी यति राम्री थिए होइन, त्यो उसको त्यो जुन ग्लो होइन चमक देखेर चाहिँ राजेन्द्रजी एकदम मोहित हुनुभयो क्या होइन। अनि त्यसपछि चाहिँ उहाँ र यक्षिणी बिच चाहिँ कुराकानी हुन थाल्यो होइन। अनि उहाँले यक्षिणीले चाहिँ उहाँलाई धन्यवाद पनि दिनुभयो होइन, त्यसबाट मुक्त गरिदिएको भएर चाहिँ धन्यवाद दिनुभयो। अनि उहाँ यक्षिणीले चाहिँ के भन्यो भने अब चाहिँ म तेरो अन्डरमा हुन्छु होइन, म तँसँग हुन्छु, तेरो अन्डरमा हुन्छु, अब तैँले चाहिँ मलाई यसबाट मुक्ति दिस्, अब तैँले मसँग बाचा गर भनेर चाहिँ यक्षिणीले चाहिँ उहाँलाई राजेन्द्रजीलाई भन्नुभयो क्या। यक्षिणीले उहाँलाई के बाचा गराउनु भयो भन्दाखेरि चाहिँ तँलाई चाहिने हरेक कुरा म प्रोभाइड गरिदिन्छु होइन, सबै कुरा म दिन सक्छु र तैँले चाहिँ आइन्दा अबदेखिको दिनहरूमा कुनै पनि युवतीलाई चाहिँ तैँले चाहिँ त्यसरी चाहिँ नजरले चाहिँ हेर्न पाउँदैनस् होइन, एउटा हेर्न पाउँदैनस् त्यो नजरले। अर्को भनेको कुनै सम्बन्ध पनि त्यस्तो कुनै पर स्त्रीहरूसँग चाहिँ कुनै त्यस्तो सम्बन्ध पनि राख्न पाउँदैनस् होइन। यदि इनकेस भोलिको दिनमा यी गतिविधिहरू तमा भेटी भने यति याद राख, तेरो अन्तिम दिनै त्यही हो भनेर चाहिँ यक्षिणीले चाहिँ उसलाई चाहिँ बाचामा चाहिँ बाँधे क्या। त्यसपछि राजेन्द्रजीले लाइफमा हरेस खाइसकेको त्यत्रो होइन, त्यही भएको कारणले गर्दा त्यो बाचा त उहाँले त अब धेरै सोच्दै नसोची नै त्यो बाचालाई उहाँले लिइदिनु भयो भनौँ न, उहाँहरूले बाचा गर्नुभयो एकअर्कालाई। त्यसपछि त्यहाँबाट चाहिँ यक्षिणीले चाहिँ उहाँलाई के पनि भन्नुभयो भन्दाखेरि अरू समयमा उहाँसँग चाहिँ अरू समयमा बस्दा चाहिँ यक्षिणीले चाहिँ आफूलाई चाहिँ उहाँको श्रीमती जस्तो बनेर चाहिँ के अरे रूप धारण गरेर चाहिँ अरू सामु चाहिँ देखिने, तर उहाँ एक्लै हुँदाखेरि चाहिँ अर्कै होइन, जुन चाहिँ उहाँले देख्नु भएको छ त्यस्तो रूपमा मात्रै म तसँग बस्छु होइन। तैँले काम गरिरहेको बेलामा चाहिँ म तँलाई कानमा आएर मात्र भन्ने छु त्यसको बारेमा होइन, भूत भविष्य वर्तमान भनिदिन्छु म तँलाई भनेर चाहिँ त्यस्तो कुराहरू सिकाए। त्यसपछि राजेन्द्रजी र यक्षिणी त्यस रात त्यही नै समय बिताए उनीहरूले होइन। अनि भइसकेपछि भोलिपल्ट राजेन्द्रजी त्यस ठाउँबाट चाहिँ फर्किनु भयो क्या, आफ्नै गाउँतर्फ फर्किनु भयो। फेरि गाउँमा आउँदा फर्किँदाखेरि अब त्यही त हो नि, मान्छेहरूले त्यसरी नै कुरा काट्ने उहाँलाई होइन, अब कसैले कुकुरको पोइ भन्ने, कसैले के भन्ने होइन, त्यसरी त्यसरी नै बोलाउने जिस्काउन थाले। अनि त्यो भइसकेपछि चाहिँ राजेन्द्रजीलाई चाहिँ त्यस दिन चाहिँ के लाग्यो भन्दाखेरि जसले जे भने पनि उहाँलाई त्यो कुराले केही पनि फरक पारेन क्या उहाँलाई चाहिँ त्यस्तो। अनि मान्छेहरू पनि अचम्म माने, किनकि जहिले पनि कसैले चाहिँ उहाँलाई अलिकति केही भनिदिँदाखेरि उहाँ रिसाइहाल्ने, झम्किन खोज्ने होइन, त्यो मान्छेहरूसँग झगडा गर्न खोज्ने, त्यस्तो बिहेभियर देखाउनुहुन्थ्यो भन्दाखेरि आजको दिनमा त उहाँलाई कतिले जिस्कायो, उहाँले कसैलाई पनि वास्तै गर्नु भएन क्या। त्यसपछि उहाँले के ठान्नुभयो भन्दा बरु म यो गाउँमा बस्दिनँ, बरु यही गाउँ नजिकै चाहिँ कतै गएर चाहिँ म अरू गाउँ नजिकै चाहिँ गएर चाहिँ बस्छु, यो गाउँदेखि नजिकको अरूको गाउँमा गएर बस्छु भनेर चाहिँ उहाँले त्यो ठानेर चाहिँ उहाँ लाग्नुभयो अर्को गाउँ नजिकै। त्यहीदेखि चाहिँ केही दूरीमा अर्को एउटा गाउँ थियो, अनि त्यो गाउँमा चाहिँ उहाँ बस्न थाल्नुभयो क्या। अनि त्यो ठाउँमा बस्न थाल्नुभयो होइन, जीवनयापनहरू चाहिँ त्यहाँबाट चाहिँ उहाँले आफूले चाहिँ बिताउन थाल्नुभएको थियो। अब त्यहाँ चाहिँ अब उहाँलाई पनि चिन्ने मान्छेहरू त्यति नभएको भएर उहाँलाई त्यहाँ बस्नलाई पनि एकदम सजिलो पनि भयो भनौँ न, नयाँ जीवन पाए जसरी नै उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ लगिरहनु भएको थियो। तर बिस्तारै बिस्तारै चाहिँ उहाँमा चाहिँ एउटा अचम्मको चिज चाहिँ हुन थाल्यो क्या। भनेको मतलब उहाँ कोहीसँग पनि गएर बोल्नुहुन्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ उहाँलाई त्यो मान्छेको बारेमा सबै थाहा हुन थाल्यो क्या है। उहाँ कतै चिया खान बस्नुहुन्थ्यो गफ गर्दै भन्दाखेरि त्यो होइन यक्षिणीले आएर चाहिँ यसको नाम यो हो, यो फलान ठाउँ बस्छ होइन, यसको यस्तो घर छ, यसको यति परिवार छ भन्ने कुराहरू सबै राजेन्द्रजीलाई चाहिँ भन्न थाल्यो। र राजेन्द्रजीले चाहिँ त्यही कुराको फाइदै उठायो भनौँ न। उसले के फाइदा उठायो त्यो कुराबाट भन्दाखेरि उहाँले चाहिँ त्यसको बारेमा चाहिँ हरेक कुराहरू भनिदिन थाल्नुभयो क्या, उसको बितेका दिनहरू भनिदिन थाल्नुभयो होइन, अब आउने दिनमा के हुन्छ भन्ने कुराहरू पनि भनिदिन थाल्नुभयो क्या। त्यस्तो क्रमहरू एकपछि अर्को एकपछि अर्को गर्दा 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 गर्दै उहाँ त एकाएक उहाँको घरमै त भिड पो लाग्न थाल्यो क्या। हरेक मान्छेलाई आफ्नो बारेमा जान्नलाई चाहिँ रहर हुन्छ नै होइन। त्यसरी बिस्तारै बिस्तारै उहाँले त आफूलाई ज्योतिष विद्या जानेकै मान्छे सरह हुन थाल्नुभयो क्या। हरेक मान्छेहरूले ज्योतिष जस्तो रूपले चाहिँ उहाँलाई लिन थाले क्या होइन। हरेक कुराहरूमा हरेक मान्छेहरूले बिस्तारै बिस्तारै हरेक मान्छेहरू आउने होइन उहाँका, अनि आफ्नो अब हात देखाउने, कसैले अब चिनो देखाउने, आफ्नो बारेमा बुझ्ने, अनि हरेक कुराहरू त्यसरी नै बित्दै थियो। बिस्तारै बिस्तारै उहाँको लाइफस्टाइल पनि चेन्ज हुन थाल्यो क्या। किन भन्दाखेरि अब त्यस्तो गर्न थालिसकेपछि मान्छेहरूले पत्याउन थालिसकेपछि चाहिँ उहाँले चाहिँ बिस्तारै बिस्तारै त्यस बापत इन्कम पनि गर्न थाल्नुभयो होइन, राम्रो कमाउन थाल्नुभयो। त्यसरी नै समय बित्दै थियो, राम्रो हुँदै थियो। उहाँको घरमा अब चाहिँ दिनकै मान्छेहरू चाहिँ आउन थाले होइन, त्यसरी नै देखाउँदै ओर्दै धेरै। अनि बिस्तारै बिस्तारै के पनि हुन थाल्यो भन्दाखेरि चाहिँ उहाँको जुन त्यो चर्चा छ नि, त्यो चर्चा त बिस्तारै बिस्तारै त्यो गाउँबाट फैलिँदै फैलिँदै उहाँको आफ्नो गाउँसम्म फैलिन थालेछ क्या होइन। त्यसरी फैलिँदा फैलिँदा उहाँको गाउँमा अनि गाउँकै मान्छेहरूको कानमा, विभिन्न ठाउँको मान्छेहरूको कानमा पुग्न थाल्यो। अनि त्यही गाउँको मान्छेहरू पनि त्यहाँनिर राजेन्द्रकोमा आउने होइन। अब यो राजेन्द्र त अहिले त योगी बनेछ, ज्योतिष बनेछ, पपुलर पो छ त भन्न थालिसकेपछि त्यही गाउँको मान्छेहरू पनि बुझ्नलाई कोही कोही हुन्छ नि त, के चाहिँ गरेर त्यस्तो भयो भन्ने जस्तो गरेर मान्छेहरू चियो चासो गर्नलाई चाहिँ आउन थाले। अब राजेन्द्रजीले त्यसको बारेमा पनि पहिल्यै थाहा पाइसक्नुहुन्थ्यो। त्यो भनिदिनु थालेपछि त सबै त राजेन्द्रजीलाई देख्ने बित्तिकै त अब हेर्ने दृष्टिकोण नै फरक हुन थाल्यो क्या। कुनै बेला त्यही मान्छेहरूले राजेन्द्रजीलाई चाहिँ कुकुरको पोइ भनेर जिस्काउँथ्यो भने अबदेखि चाहिँ उहाँलाई गुरु भनेर चाहिँ पुज्न पो थाल्यो क्या। बिस्तारै त्यो एउटा सकारात्मक तरिकाले चाहिँ मान्छेले चाहिँ राजेन्द्रजीलाई चाहिँ लिन थाल्यो क्या। एउटा अब होइन ज्ञानै पाएको जस्तो गरेर हरेक मान्छेहरूले बुझ्न थाले। त्यस्तो भइसकेपछि त बिस्तारै बिस्तारै उहाँको जुन विवाह टुटेको थियो नि पहिला पहिलाको केटीहरूसँग, त्यो केटीहरूको पनि प्रस्ताव आउन थालेछ क्या अब त उहाँलाई होइन। अब त म फेरि मन पराउँछु होइन, अब त बिहे गर्छ होइन। कति केटीहरू आएर त रुने र त्यस्तो गर्नेहरू पनि गर्थे अरे क्या उहाँको ठाउँमा आएर। तर उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि हरेक कुनै पनि युवतीहरूलाई चाहिँ जो पनि आउँछ, जो पनि उहाँलाई चाहिँ विगतको दिनमा चाहिँ उहाँलाई चाहिँ के अरे त्यो विवाह टुटाएको थियो, त्यो मान्छेहरूलाई चाहिँ उहाँले रिजेक्टै गरिदिनुहुन्थ्यो। अब म फेरि त्यस्तो त्यही कुरामा म आउन सक्दिनँ होइन, बरु उहाँहरूको चाहिँ अब त्यही हो होइन, चिनो हेरिदिन सक्छु, भूत भविष्य बताइदिन सक्छु भनेर चाहिँ त्यही ज्योतिषकै काम मात्र गर्न थाल्नुभयो क्या। त्यो अरू कुराहरूमा उहाँले ध्यानै लानु भएन। त्यसरी नै समय बित्दै नै थियो उहाँको होइन। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ बिहानै क्या, तपाईँको बिहानै एउटा मान्छेले चाहिँ त्यहाँनिर चाहिँ दुई तिनजना मान्छे भनौँ न, दुई तिनजना मान्छेले चाहिँ एउटा मान्छेलाई चाहिँ बाँधेर लिएर आइरहेको थियो क्या बिहानै बिहानै क्या, बिहानको समयमा बाँधेर लिएर आइसकेपछि चाहिँ अझ बिहान उहाँको चाहिँ एउटा समय थियो हेर्ने पनि होइन। तर त्यो जुन चाहिँ जसरी मान्छेहरू एकदम हडबडेर आयो, त्यो भइसकेपछि चाहिँ होइन यो के भएछ, कस्तो किन यस्तो आत्तिँदै आउँछ मान्छेहरू, समयमा एकछिनमा आउँदा नि हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। त्यसपछि त्यो मान्छे लिएर एकजना चाहिँ मान्छेहरूले चाहिँ लिएर आउनुभयो, एउटा युवतीलाई लिएर आउनु भएको थियो क्या। त्यो युवतीलाई हेर्दाखेरि चाहिँ अब हेर्दा चाहिँ एकदम राम्री होइन, तर हेर्दाखेरि चाहिँ किन किन त्यो युवतीको चाहिँ मानसिक सन्तुलन चाहिँ अलिक ठिक नभएको जस्तो खालको बिहेभियर चाहिँ थियो क्या। त्यही भएर चाहिँ मान्छेहरूले त्यसरी चाहिँ लिएर आएको थिए। अनि त्यो आइसकेपछि चाहिँ अब के अरे गुरुलाई देखाउनुपर्छ भनेर त्यहाँनिर सबले भने गुरुको चाहिँ समय भएको छैन, एकछिन कुर्नुपर्छ भनेर चाहिँ त्यहाँको अरूहरू हुन्छ नि सहायकहरू, उनीहरूले चाहिँ भने उहाँलाई। अनि त्यो भनिसकेपछि चाहिँ होइन यसलाई चाहिँ अति नै भएको छ, के भएको छ एकचोटि देखाउनु पर्यो, किनकि जो युवतीलाई चाहिँ त्यहाँ लिएर आउनु भएको थियो त्यो युवतीलाई चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ देखाइसकिएको रहेछ क्या पहिला पनि क्या होइन। धेरै ठाउँमा देखाउँदा पनि उहाँको त्यो हालत के भएको हो भन्ने कुरा पनि पत्ता नलागेको रहेछ। विभिन्न हस्पिटलदेखि लिएर सबैतिर चार्दा पनि केही नभएको रहेछ क्या। अनि कता कताबाट चाहिँ त्यो युवतीको परिवारहरूले चाहिँ के थाहा पाउनु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँ राजेन्द्रजीको बारेमा चाहिँ थाहा पाउनु भएको रहेछ, किनकि राजेन्द्रजीले चाहिँ अहिलेसम्ममा त्यो गाउँभरिको हरेक ठाउँको चाहिँ प्रब्लमलाई चाहिँ सल्भ गरिदिनु भएको थियो होइन। त्यो थाहा पाइसकेपछि त्यहाँनिर अभियसली आउने कुरा भइहाल्यो, उहाँहरू पनि त्यहाँनिर आउनुभयो। त्यसपछि चाहिँ राजेन्द्रजीले चाहिँ ल ठिकै छ नि त, म हेरिदिन्छु भनेर चाहिँ राजनजी आफ्नो आसनमा बस्नुभयो र अनि त्यो युवतीको बारेमा चाहिँ बुझ्न थाल्नुभयो क्या, खास के भएको रहेछ त यो युवतीलाई भनेर चाहिँ उहाँले चाहिँ अब ध्यानमा बस्नुभयो। अब ध्यान त उहाँले त गर्ने मात्रै हो, भनिदिनु त सबै एकछिनले हो, उहाँलाई एकछिनले सबै भनिदिनु भयो। उहाँलाई के गरिएको रहेछ भन्दाखेरि त्यो युवतीलाई चाहिँ अलिकति उहाँ चाहिँ युवती एकदम राम्री, विभिन्न मान्छेहरूको प्रपोजल आउने होइन। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो प्रपोजलहरूलाई चाहिँ नकार दिने क्या होइन, वार्ता नगरिदिने ऊ भएको भएर चाहिँ एकजना मान्छेले चाहिँ उहाँलाई चाहिँ के गर्दा रहेछ भन्दाखेरि मोहनी लगाइदिया रहेछ क्या होइन। मोहनी त लगाइदिया रहेछ, तर मोहनी चाहिँ लागेको रहेनछ क्या होइन। मोहनी चाहिँ लागेन, किनकि त्यो त ग्रह दशाले गर्दा पनि हुन्छ। कतिलाई मोहनी लाउन खोज्दाखेरि चाहिँ भ्याट्टै लाग्छ भन्ने हुँदैन नि त, नलाग्न पनि सक्छ नि त, किनकि त्यो त ग्रहका आधारमा निर्धारण गर्ने कुराहरू हो नि त। त्यस्तै नै भएछ क्या त्यो युवतीलाई चाहिँ युवतीको ग्रह अलिक बलियो भएको भएर मोहनी लागेनछ। अब मोहनी नलागिसकेपछि चाहिँ त्यो मान्छेले फेरि के गर्दैछ भन्दाखेरि बिगार गर्दैछ क्या त्यो युवतीलाई होइन। अब झन् बिगारै गरिसकेपछि त्यसको असर चाहिँ उहाँलाई चाहिँ देखा पर्न थालेको रहेछ। निकै समयदेखि त्यसको प्रब्लमको सल्भ नै नभएर राजेन्द्रजीकोमा आउनु भएको रहेछ। अनि त्यसपछि चाहिँ राजेन्द्रजीले चाहिँ त्यो कुराहरू चाहिँ उहाँको परिवारहरूलाई भनिसकेपछि चाहिँ उहाँको परिवारहरू चाहिँ एकछिन त अचम्म पर्नुभयो क्या होइन। ओहो, मेरो छोरीलाई त बिगार पनि गरिदिएको रहेछ होइन, मोहनी पनि लगाएको रहेछ, त्यही भएर पो यो यस्तो हरकत गरिदिरहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले बल्ल उहाँको परिवारले थाहा पाउनुभयो क्या। अब प्रब्लम थाहा पाएर मात्रै भएन नि त, सल्युसन पनि चाहियो नि त होइन। त्यही भएर उहाँहरूको परिवार त्यहाँ आउनु भएको थियो। अनि यसको सल्युसन, यसको उपाय के हो त गुरुजी भनेर चाहिँ उहाँको परिवारहरूले चाहिँ उहाँलाई सोध्नुभयो क्या। अनि राजेन्द्रजीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भने यसको सल्युसन भनेको चाहिँ अब यसको पहिला त यसको मोहनी फुकाउनुपर्छ, किनकि यसलाई त पहिला मोहनी लाइएको छ, ग्रह बलियो भएर मोहनी झ्याप्पै लागेको छैन, त्यही भएर यसले विभिन्न हरकत गर्छ होइन। त्यसपछि त बिगार गरेको छ यसलाई होइन। त्यसपछि भनेको बल्ल यसको मोहनी छुटेपछि बल्ल बिगार छुटाउने चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू। अब कसरी छुटाउने त भनेर उहाँको परिवारहरूले सोधिसकेपछि चाहिँ राजेन्द्रजीले चाहिँ के भन्नुभयो भन्दाखेरि राजेन्द्रजीले यो केटीलाई चाहिँ होइन आज चाहिँ घरमा लिएर जानु, घरमा लिएर गइसकेपछि चाहिँ यथावस्था यो अहिले जुन वस्त्रमा यो यहाँनिर लिएर आउनु भएको छ यो वस्त्रमा चाहिँ यसलाई नुहाइदिनु, यसलाई स्नान गराइदिनु, चोखाइदिनु होइन। चोखाइसकेपछि यसका नङका, यसका हातका नङहरू चाहिँ काटिदिनु होइन, हात खुट्टाकै नङहरू काटिदिनु। अनि त्यसपछि यसको होइन टाउको बिचको भागबाट चाहिँ केही होइन कपालका टुक्राहरू काटेर चाहिँ यसले यही जुन अहिले लगाएको लुगा छ त्यसमा चाहिँ पोको पारेर राख्नु होइन। त्यो लुगा चाहिँ तपाईँले चाहिँ यो नानीलाई त्यसपछि भनेको चाहिँ यसलाई चाहिँ अर्को लुगा लगाउनु दिनु र अर्को लुगा लगाइसकेपछि चाहिँ यसले 10 दिनसम्म चाहिँ यो घरभित्रै बस्नु पर्यो, यो घाम र चन्द्रमाको छायाबाट टाढा हुनु पर्यो होइन। घाम र छाया के अरे चन्द्रमाको अगाडि चाहिँ उज्यालोमा चाहिँ यो देखिनु भएन, किनकि त्यतिन्जेलसम्म चाहिँ यो नानीलाई चाहिँ घरमै राख्नु पर्यो होइन, घरमै बस्नु पर्यो। त्यसपछिको दिनपछि चाहिँ 10 दिनपछि चाहिँ एउटा ठुलो औँसी छ, औँसीको रात भइसकेपछि यसै नै जुन लाग्दैन होइन। त्यो समयमा यो होइन यो नानीलाई चाहिँ यहाँ लिएर आउनु, यहाँ लिएर आइसकेपछि चाहिँ यहाँ म एउटा हवन गर्नेछु होइन। त्यो हवनमा चाहिँ म यसको चाहिँ पहिला चाहिँ मोहनी फुकाइदिनेछु, त्यसपछि चाहिँ म तपाईँलाई भन्ने छु, त्यसपछि बिगारको लागि के गर्नुपर्छ त्यो समयमा चाहिँ भनौँला भनेर चाहिँ राजेन्द्रजीले चाहिँ उहाँहरूको उसलाई चाहिँ भन्नुभयो क्या, परिवारलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले भने बमोजिम नै होइन उहाँको परिवारले उहाँलाई चाहिँ घरमा लिएर जानुभयो, स्नान गराइदिनु भयो।
स्नान गराइदिइसकेपछि त्यो नुहाएका औँलाका नङहरू सबै काटिदिनु भयो होइन। कपालबाट भने टाउको कपालको बिचको भएको कपालको टुक्रा होइन काटेर त्यो पनि राखिदिनु भयो। अनि त्यसरी नै भने जस्तो अब त्यो 10 दिनसम्म उहाँ बाहिर पनि निक्लिनु भएन, उहाँ घरको घरमै नै बस्नुभयो। अनि त्यसपछि चाहिँ ठ्याक्क औँसीको दिन है, औँसीको दिन चाहिँ त्यो कपडा बोकेर उहाँहरूको परिवार फेरि पनि उहाँको ठाउँमा आउनुभयो, राजेन्द्रजीको ठाउँमा आउनुभयो होइन, आश्रममा आउनुभयो भनौँ न। त्यहाँ आश्रममा आउनुभयो। आश्रममा आइसकेपछि चाहिँ राजेन्द्रजी पहिले नै त्यो हवन बनाएर चाहिँ रेडी भएर चाहिँ बसिसक्नु भएको रहेछ क्या त्यो उसमा। उहाँलाई चाहिँ थाहा छ यतिखेर आउँछ भन्ने कुरो। अनि आइसकेपछि उहाँहरूको परिवार पनि आयो। त्यो युवतीको हालत भने चाहिँ सायद अब त्यो 10 दिनसम्म पनि अब घाम जुन कुनै पनि उज्यालोसँग नपरेको भएर होला निकै न्याउरो खालको देखिन्थ्यो क्या। जुन त्यो चमक हुन्छ नि, जुन बेला जस्तो चमक आउनुपर्ने हो मान्छेबाट त्यस्तो चमक नआउने, एकोहोरो भएर बस्ने, बेला बेला यत्तिकै काप्दिने होइन, त्यस्तो खालको भइरहनु भएको थियो क्या त्यहाँसम्म ल्याउँदा पनि त्यो समयमा पनि। अनि त्यो ल्याइसकेपछि चाहिँ उहाँले चाहिँ एउटा सानो हवन पनि गर्नुभयो त्यो राति बिच होइन। त्यो राति हवन गरिसकेपछि चाहिँ त्यो मोहनी फुकाउनको लागि चाहिँ एउटा कालो कुखुराको पनि बलि पनि दिइयो त्यहाँनिर होइन। त्यो बलि सली दिइसकेपछि त्यो उहाँले जुन त्यो लाएको लुगा र अनि त्यो जुन नङहरूको टुक्रा छ नि होइन, त्यो पोहो पारेको त्यो कुरा पनि उहाँले त्यो हवनमा हालिदिनु भयो क्या। त्यो जुन जुन प्रक्रियाहरू जुन विधिहरू त्यहाँ भइरहेको थियो त्यो देखेर सबैजना मान्छेहरू चाहिँ अचम्ममा परिरहेको थियो क्या, यसले नै हुन्छ त, यसले नै फुक्ला त भन्ने खालको। किनकि दुविधा हुन्छ नि त मान्छेलाई, होला नहोला भन्ने हुन्छ नि त। किनकि त्योभन्दा अगाडि पनि उहाँहरूले कति ठाउँमा लगेर देखाइसक्नु भएको थियो क्या त्यस्तो कुराहरू उहाँलाई, तर कतैबाट पनि ठिक हुनु भइरहेको थिएन। अनि त्यो भइसकेपछि चाहिँ उहाँको त्यो कपडाहरू जले त्यहाँ होइन, सबै चिज भयो। पछि राजेन्द्रजीले के गर्नु भने त्यही जलेकै खरानीबाट चाहिँ केही खरानी होइन निकालेर त्यो युवतीलाई चाहिँ निधारमा चाहिँ टक्क दलिदिनु भयो क्या। त्यो दलेको केही मिनटमा मात्रै त्यो युवतीमा त एकाएक परिवर्तन देखियो क्या होइन। अघिसम्म झोक्राइरहेको, अघिसम्म त्यो के अरे एकोहोरो बडबडाइरहेको, बेला बेला काँपिरहेको त्यो चिजहरू त एकाएक त्यहाँबाट चेन्ज हुन थाल्यो क्या। त्यसपछि उहाँलाई उहाँको नाम पनि सोधियो होइन, त्यसपछि उहाँले आफ्नो नाम पनि भन्नुभयो। अनि त्यो भइसकेपछि उहाँको परिवारहरू जो जो उहाँ आउनु भएको थियो उहाँहरू सबैजना पनि चकित हुनुभयो क्या, ओहो साँच्ची यसको मोहनी त छुटेछ है भन्ने नै भयो क्या। उहाँले मोहनी मात्र छुट्यो, मोहनी मात्र छुटेर त भएन, उहाँलाई अब बिगार गरिएको छ क्या। अब बिगार कसरी फुकाउने त भन्ने कुराहरू चाहिँ त्यसपछि राजनजीले भन्नुभयो होइन। अब आज त यो नानीलाई त मैले गरिदिइहालेँ, यो कुरा हामीले यो प्रक्रिया पुग्यो, मोहनी त फुक्यो, तर बिगार चाहिँ अब मैले चाहिँ यो बिगारलाई चाहिँ मैले चाहिँ छोड के अरे निकालिदिने चाहिँ होइन है भनेर चाहिँ भन्नुभयो। बिगारलाई चाहिँ कसैले कसैप्रति बिगार गराएको छ भने त्यो बिगार मैले निकाल्न सक्दिनँ होइन, यसलाई चाहिँ मैले छेक्ने हो होइन, किनकि त्यसले चाहिँ यसलाई बारम्बार होइन बिगार गरिरहेछ होइन, बिगार हानेको हाने छ होइन। यसलाई चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यसलाई चाहिँ म एउटा सुरक्षा कवच बनाउँछु म होइन। त्यसको लागि चाहिँ सुरक्षा कवच, किनकि त्यसको बिगार चाहिँ नआओस् भनेर। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सुरुमा चाहिँ सर्वप्रथम चाहिँ तपाईँहरूले चाहिँ आफ्नो घरलाई चाहिँ बाँध्नुपर्ने हुन्छ होइन। घरलाई बाँध्ने मतलब तपाईँको घरको चारवटा कुनामा चाहिँ एउटा चाहिँ प्रतिमा चाहिँ राखिनेछ क्या, जसमा चाहिँ होइन हात्ती, घोडा, गाई र बाघ यिनीहरूको प्रतिमा बनाउनु पर्ने छ। यिनीहरू चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण गरेको यो डिरेक्सनमा चाहिँ यिनीहरूको प्रतिमा राख्ने गरिन्छ होइन। जस्तै अब पूर्व दिशामा तपाईँको हात्ती राख्ने होइन, पश्चिम दिशामा गाई राख्ने होइन, उत्तर दिशामा घोडा राख्ने होइन, अनि दक्षिण दिशामा चाहिँ बाघ राख्ने। यसरी चाहिँ एउटा चाहिँ हामीले चाहिँ घेरा बनाउनु पर्ने हुन्छ र त्यो जुन प्रतिमाहरू छ त्यो प्रतिमा चाहिँ सुनको हुनुपर्छ भनेर चाहिँ भन्नुभयो क्या उहाँले हैन। अब सुनको हुनुपर्छ भनेपछि एकदम ठुलै बनाउनु पर्छ भन्ने पनि छैन, तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ, कतिको बनाउन सक्नुहुन्छ हैन, हो त्यो आफ्नो अनुसारको बनाउनु होला हैन त्यो प्रतिमाहरू। अनि त्यो प्रतिमाको चाहिँ त्यो चारैवटा दिशामा चाहिँ म ताम्रापत्रमा चाहिँ म एउटा मन्त्र लेखिदिनेछु, त्यो मन्त्र 108 को हुनेछ। त्यो मन्त्र त्यो घर वरिपरि नै मैले बन्धन गरेर राख्नेछु। त्यो गऱ्यो भने चाहिँ त्यसले हानिरहेको जुन मन्त्र हुन्छ त्यो मन्त्र आउने छैन, त्यो मन्त्र त्यो भित्र जाने छैन। तर यो केटी भने चाहिँ त्यो घेराबाट भित्र मात्रै बस्नुपर्ने हुन्छ हैन, त्यो घेराबाट बाहिर निस्किन मिल्दैन हैन। यो चाहिँ अष्टदीप भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रक्रिया हुँदो रहेछ, त्यो गर्नुपर्ने हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो क्या रामदीले। अनि त्यो भनिसकेपछि उहाँलाई चाहिँ अब त्यो घेराबाट बाहिर जान मिल्दैन, त्यो सुनले चाहिँ एउटा चाहिँ कवचको काम गर्दो रहेछ क्या, तपाईँलाई छिर्न नदिने खालको एउटा त्यो चाहिँ एउटा त्यो ऊर्जा चाहिँ आउने भएको भएर चाहिँ त्यो गर्नुपर्ने रहेछ। अनि यो कुराहरू थाहा पाइसकेपछि चाहिँ त्यो युवतीको फ्यामिलीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी त त्यस्तो हुने खाने व्यक्तिहरू होइनौँ, त्यति धनी त छैनौँ हामी हैन, हामीले त यो प्रतिमा पनि अब बनाउन सक्छौँ कि सक्दैनौँ, त्यति खालको त्यस्तो खुबी भएको पनि हामी होइनौँ, हामी त्यो गर्न नि सक्दैनौँ हैन। त्यही माथि यत्रो 15 दिनको लागि चाहिँ अब हामीले कहाँबाट ल्याउने त्यो हैन, हामीलाई कसैले अब त्यसरी विश्वास गरेर सुनिदिने पनि कुरा भएन भनेर चाहिँ यस्ता कुराहरू चाहिँ राजनीतिको अगाडि चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ राख्नुभयो क्या। त्यसपछि चाहिँ उहाँको त्यो फ्यामिलीको कुरा सुनिसकेपछि उहाँलाई अलिकति दया पनि लाग्यो होला सायद हैन, माया लाग्यो, किनकि अब कतिले त अब त्यो एफोर्डै गर्न सक्दैन नि त आफ्नो घरको उहरूले। त्यो बुझिसकेपछि चाहिँ उहाँले चाहिँ उहाँहरूको परिवारलाई चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ अब मेरोमा त यहाँनिर पहिलादेखि नै छ हैन, त्यही भएर चाहिँ अब यो मेरो ठाउँमा चाहिँ पहिलादेखि नै छ, त्यही भएर बरु 15 दिनसम्मको लागि चाहिँ उहाँलाई चाहिँ यहीँनिर चाहिँ बसाइदिनु हैन। यहाँ भइसकेपछि ऊ यहाँबाट कतै पनि जान मिल्दैन हैन। यो ऊ यहाँ भउन्जेल यहाँ हुन्जेल चाहिँ त्यसको मन्त्र पनि यहाँ लाग्दैन, तर तल माथि भोलि केही परिहाल्यो भने म छँदैछु यहाँ हैन, अरू त मैले केही गर्नै पर्दैन त्यसको। त्यही भएर चाहिँ तपाईँले चाहिँ 15 दिनसम्मको लागि चाहिँ आफ्नो छोरीलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। बरु तपाईँ चाहिँ आफ्नो छोरीलाई भेट्न दिउँसोको समयमा आउनुहोस् हैन, आफूलाई कुन समय सुइटेबल हुन्छ त्यो समयमा आउनुहोस्, भेट्नुहोस्, तर उसलाई चाहिँ 15 दिनसम्म चाहिँ यो घेरामा चाहिँ राखिरहनुपर्छ हैन। यो घेराबाट चाहिँ किन भन्दाखेरि त्यसले चाहिँ बारम्बार चाहिँ ऊमाथि चाहिँ त्यो मन्त्रले चाहिँ हाबी गरिरहेको रहेछ क्या हैन। एउटा के अरे त्यो बिगार गर्नलाई एकचोटि हानिसकेको त्यो बिगार केही समयको लागि हुन्छ जहिले पनि हैन। त्यो समय सिद्धिन आँट्यो भन्ने थाहा पाउने बित्तिकै उसले फेरि अर्को बिगार थप्दिहाल्ने रहेछ। अनि त्यही भएको भएर चाहिँ अहिले जति पनि बिगार गरिरहेको छ, यथावत जति छ बिगार, त्यो बिगार भनेको कुनै समयमा गएर कम हुँदै जान्छ, त्यो बिगार त त्यो कम हुन्छ र त्यो आउने बिगारहरूलाई चाहिँ यो प्रतिमाहरूले छेक्छ। त्यो भइसकेपछि चाहिँ यो यहाँबाट चाहिँ मुक्त हुन्छ। 15 दिनसम्म पनि त्यसको बिगार यो नानीमा चाहिँ आएन भने चाहिँ त्यसपछि चाहिँ म यो नानीलाई चाहिँ एउटा बुटी बाँधिदिनेछु हैन, जुन बुटीले चाहिँ यसलाई अर्को सुरक्षा कवचको काम गर्नेछ हैन। त्यो सुरक्षा कवचले चाहिँ के गर्नेछ भन्दाखेरि त्यो चाहिँ बेला बेला हामीले जगाइरहनुपर्छ है हैन। एउटा चाहिँ 1 महिनाको लागि चाहिँ त्यो बुटी बाँध्नु पर्यो, त्यसपछि 45 दिन, त्यसपछि 6 महिना, अनि त्यसपछि 1 वर्ष। यो यति दिनहरूमा चाहिँ उहाँले चाहिँ त्यो जुन बुटी दिनुहुन्छ त्यो बुटीलाई चाहिँ जगाउनु पर्ने हुन्छ हैन। किनकि एकचोटि चाहिँ 1 महिनामा जगाइन्छ, त्यसपछि 45 दिनमा जगाइन्छ, त्यसपछि 6 महिनामा, अनि 1 वर्षमा जगाइसकेपछि चाहिँ कुनै पनि शक्तिले चाहिँ ऊप्रति चाहिँ हाबी गर्न चाहिँ सक्दैन भन्ने कुराहरू चाहिँ उहाँले उहाँहरूको फ्यामिलीलाई भनिदिनु भयो। अब त्यो भनिसकेपछि चाहिँ गुरुले नै अब आफ्नोमै बस्न दिन्छु, आफ्नो ठाउँमा सबै त्यो ऊ प्रतिमाहरू पनि छ भनिसकेपछि चाहिँ एक हिसाबले चाहिँ उहाँको परिवारलाई चाहिँ के पनि लाग्यो भन्दाखेरि अब यत्रो त फुकाइसक्यो होइन, अब त्यो अब सङ्कोच गर्ने ठाउँ नै भएन क्या उहाँको परिवारहरूलाई। अनि उहाँको परिवारहरूले चाहिँ ठिकै छ, म हामी हाम्रो छोरीलाई चाहिँ यहाँनिर लिएर राख्ने चाहिँ अनुमति दिन्छु, राख्नुहोस् होइन। उसलाई चाहिँ अब तपाईँले भनिहाल्नुभयो, तपाईँकै चरणमा यहाँनिर छोडिदिन्छौँ हामी, तर हामी चाहिँ हाम्रो छोरीलाई चाहिँ भेट्न आइरहन्छौँ है भनेर चाहिँ भन्नुभयो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि ठिक छ, तपाईँले आफ्नो छोरीलाई जति बेला जतिखेर पनि आएर भेट्न सक्नुहुन्छ होइन, जतिखेर पनि भेट्न आउन सक्नुहुन्छ, उसलाई चाहिँ यहाँनिर चाहिँ 10 दिनसम्म चाहिँ राख्नै पर्ने हुन्छ है। 10 दिनसम्म चाहिँ हाम्रो एउटा चाहिँ यहाँनिर उसले गर्ने विधिहरू चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। तर उहाँलाई चाहिँ तपाईँले भेट्न आएको बेलामा चाहिँ यो चारवटा घेराभन्दा बाहिर चाहिँ लिएर जान मिल्दैन है। यदि तपाईँहरूले उसलाई चाहिँ यसरी यो घेराबाट बाहिर लानुभयो भने अहिले गरेको जति पनि कार्यहरू छ, यो बन्धनहरू छ, जे जे छ, यो फेरि पनि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। हुन त मैले यसलाई छट्टै निकालिदिने त होइन, तर मैले कम गरिदिनको लागि चाहिँ मैले यो प्रक्रियाहरू, यो कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँको फ्यामिलीलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको फ्यामिलीले पनि हुन्छ होइन, यसै गरौँला नि त भनेर उहाँहरू त्यहाँबाट जानुभयो। भोलिपल्टको दिनदेखि फेरि त्यो युवतीलाई त्यहाँनिर लिएर आइयो होइन। त्यहाँ ल्याइसकेपछि उसलाई चाहिँ फेरि एउटा चोखो कपडा दिइयो होइन, चोखो लुगा दिइयो र उसलाई बस्नको लागि एउटा सानो त्यहाँको एउटा कुटी होइन, त्यहाँको सुसारेहरूले पनि मिलाइदिए होइन राख्ने। अनि उहाँको काम भनेको त्यहाँ दिनभरि चाहिँ कतिवटा चाहिँ जबहरू गर्नुपर्ने हुन्थ्यो क्या, किनकि त्यो आफ्नोबाट चाहिँ त्यो विकारहरू जति पनि भएको विकारहरू छ त्यो विकारलाई चाहिँ घटाउनलाई होइन, किल गर्नलाई चाहिँ उहाँले चाहिँ त्यो एउटा माला दिनुभएको थियो, त्यो माला चाहिँ जप्नुपर्ने होइन। अनि समय त्यसरी नै बित्दै थियो होइन, राम्ररी नै मान्छेहरू अरूहरू मान्छेहरू आउने देखाउने जानेहरू भइरहेको थियो। अब दिन बित्दै जाँदाखेरि अब त्यहाँनिर बस्दै जाँदाखेरि सायद त्यो युवतीलाई पनि अब सधैँ त्यत्तिकै बस्नलाई चाहिँ अल्छी सल्छी पनि लाग्ने रहेछ होला क्या सायद होइन। त्यो अल्छी सल्छी लागेको भएर होला ऊ चाहिँ कसैले केही नभनिकन त्यहाँ चाहिँ सफा सुग्घर गर्न थाले क्या होइन। कहिले सफा गरिदिने होइन, त्यहाँनिर आँगनहरू सफा गरिदिने, कहिले चाहिँ अब त्यो गुरुको आसन हुन्छ नि त्यो आसनहरू मिलाइदिने, यताउता गरिदिने, खाना पकाउनमा सहयोग गरिदिने, यस्तो कुरा एउटा त्यो फ्रेन्डली इन्भाइरोमेन्ट जस्तो खालको उहाँले चाहिँ क्रिएट गरिदिन थाल्नुभयो, जुन कुरा चाहिँ सबैजनाले मजाले निहालिरहेको थिए र सबैलाई मन पनि परिरहेको थियो क्या होइन। कोही मान्छे दुई तिन दिनमा आएर आफ्नो ठाउँमा हरेक कुरा सिँगार पटार होइन यस्तो राम्रो गर्दाखेरि उहाँलाई चाहिँ एउटा एकदम राम्रो ऊ पनि लाग्यो क्या होइन, किनकि त्यहाँनिर अरू सुसारेहरू पनि थिए त्यो कामहरू गर्नको लागि होइन, तर पनि उहाँले आफ्नै उसले चाहिँ त्यो गर्न थाल्नुभयो। त्यो गरिसकेपछि चाहिँ यो मान्छेसँग चाहिँ जे होस् एउटा ऊ चाहिँ रहेछ है, पोजिटिभनेस चाहिँ छ होला है भन्ने चाहिँ उहाँले सोच्नुभयो क्या, किनकि उहाँलाई त पहिला पनि त्यो मोहनी लाउँदा लागेको थिएन नि त, किन भन्दा ग्रह बलियो थियो, त्यही ग्रहहरूले नै उहाँलाई चाहिँ अझ त्यो कुराहरू गर्नलाई चाहिँ ऊर्जा दिइरहेको रहेछ क्या। त्यो एउटा चाहिँ उहाँको राम्रो पक्ष रहेछ। त्यो समयमा कति समयमा उहाँको ड्याडी मम्मीहरू आउने होइन, अनि त्यो कुराहरू चाहिँ राजनजीले आफ्नो आसनबाट मजाले सधैँ देखिरहनुहुन्थ्यो क्या है। पाँचौँ दिनको दिन होइन उहाँको फ्यामिलीहरू उहाँलाई भेट्न आउँदाखेरि उहाँले चाहिँ उहाँको फ्यामिलीलाई पनि भनिदिनु भयो क्या, तपाईँको छोरी एकदम ठिक हुनुहुँदैछ होइन, एकदम पोजिटिभ हुनुहुन्छ, मलाई लाग्छ कि अझ तपाईँको छोरी त यो 10 दिनको प्रक्रिया होइन, यो त पाँचौँ दिनमै सकेला जस्तो लागिसक्यो, यस्तो एनर्जी भएको तपाईँको छोरी छ होइन, यस्तो यहाँनिर सरसफाइ गर्छ सबै, मेरो त एकदम मनै चोरिसक्यो यो नानीले होइन, किनकि यस्तो गर्ने मैले कति कुरा भन्दै भन्दिनँ तर पनि मैले चाहेको कुराहरू चाहिँ यो नानीले यहाँ गरिदिरहेको छ है भनेर चाहिँ उहाँले चाहिँ उहाँको बुवा मम्मीलाई पनि भन्नुभयो। बुवा मम्मी पनि त्यो कुराहरू सुनेपछि चाहिँ अलिकति दङ्ग पनि पर्नुभयो, अब मेरो छोरी चाहिँ निको हुन्छ होला है भनेर चाहिँ त्यो आशा पनि एउटा पलायो भनौँ न। त्यो त्यसरी नै बितिरहेको थियो समयहरू, एकदम राम्रो भइसकेको थियो। र जुन अन्तिम दिनको दिन छ त्यो दिन चाहिँ राति चाहिँ उहाँलाई चाहिँ बुटी दिनुपर्ने हुन्थ्यो क्या होइन, किनकि त्यो रातको समयमा चाहिँ उहाँ त्यहाँबाट चाहिँ बाहिर चाहिँ हुनुहुन्थ्यो क्या है। अनि त्यो दिनमा चाहिँ राजनजीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ जता त्यो चारवटा प्रतिमा थियो त्यो प्रतिमाका मुनिका माटाहरू बोकेर चाहिँ होइन एउटा कालो कपडामा चाहिँ बाँधेर चाहिँ उहाँलाई चाहिँ त्यो बुटी चाहिँ लाउन दिइयो क्या।
अनि गुरुले के भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब अहिले जुन उहाँलाई दिनुभएको थियो त्यो जुन चाहिँ बुटी, त्यो बुटी चाहिँ उहाँले चाहिँ आफ्नो दायाँ हातमा बाँध्नुपर्ने, तर यो चाहिँ सिर्फ तपाईँको जम्मा एक महिनाको लागि थियो। एक महिनापछि फेरि अर्को बुटी हुन्थ्यो होइन, एक महिनापछि अर्को बुटी, 45 दिनको लागि अर्को बुटी, 6 महिनाको लागि अर्को बुटी र एक वर्षको लागि अर्को बुटी। त्यो भएपछि चाहिँ यो बन्धन चाहिँ त्यहाँबाट चाहिँ छुट्थ्यो होइन। त्यो अन्तिम दिनमा उहाँलाई बुटी बाँधेर चाहिँ उहाँलाई चाहिँ पठाइयो क्या घर। अनि जब उहाँ त्यो त्यहाँ जुन दिनसम्म उहाँ त्यहाँ बस्नुभयो त्यो समयसम्म चाहिँ उहाँ एकदम तन्दुरुस्त हुनु भइसकेको थियो क्या। जुन अवस्थामा उहाँ सुरुमा त्यहाँ आउनु भएको थियो, जाने बेलामा त एकदम अर्कै एनर्जी बोकेर जानुभयो क्या त्यो युवती। अनि उहाँको फ्यामिलीहरू पनि धेरै खुसी हुनुभयो उहाँलाई त्यस्तो अवस्थामा देखेपछि होइन। समय यसरी नै बित्दै थियो, तर किन किन उहाँलाई चाहिँ त्यो ठाउँमा केही कमी भए जस्तो होइन, त्यो युवतीको पो झझल्को आउने क्या उहाँलाई, युवतीको झझल्को आउने, कसैको केही हेरिरहेको छु भने त्यसमा पनि मन नलाग्ने, कति कुराहरू कार्य गरेको विधिहरू पनि त्यो पुरा नहुने क्या कति कुराहरू होइन। अनि उहाँलाई चाहिँ किन किन एक किसिमको चाहिँ एउटा शक्ति नै कमजोर भइरहेछ कि क्या जस्तो पनि फिल हुन थाल्यो क्या। अनि यो कुरा चाहिँ किन भइरहेछ भनेर चाहिँ उहाँले चाहिँ यक्षिनीलाई चाहिँ सोध्नुभयो क्या। यक्षिनीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीसँग भनेको पनि एउटा किसिमको चाहिँ लिमिटेड पावर हुन्छ होइन, जुन पावरलाई चाहिँ हामीले चाहिँ एउटा सप्तम गर्नुपर्ने हुन्छ होइन। त्यो सप्तमको दिनमा चाहिँ हामी चाहिँ एक वर्षमा हामी फेरि फुल्ली एनर्जी चाहिँ त्यो लिएर आएपछि चाहिँ फेरि म तँलाई चाहिँ त्यो एनर्जीले चाहिँ तँलाई चाहिँ म दिन सक्छु होइन, तैँले फेरि काम गर्न सक्छस्। तर तैँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो सप्तम दिन होइन जुन म गर्न जान्छु यो दिन यो समयमा चाहिँ तैँले चाहिँ यहाँनिर कुनै कार्य पनि नगर्नु होइन, कोही मान्छेहरू हेर्न आउँछन् भने उनीहरूलाई नहेर्नु होइन, उनीहरूलाई चाहिँ म अहिले हेर्न सक्दिनँ भन्नु होइन, केही समयको लागि तैँले छुट्टी जस्तो भएर चाहिँ छुट्टी लिएर बसेको जस्तो गरेर बस, म चाहिँ फेरि त्यही रुखमा जानुपर्ने हुन्छ जहाँ चाहिँ मैले यो सप्तम गरेपछि मैले फेरि आफ्नो पावरलाई चाहिँ फेरि लिन सक्छु होइन। अब त्यो उहाँ त अब राजनीति त अब एकछिन बिना त उहाँले केही गर्नै सक्नुहुन्न त्यहाँ होइन, केही उनै आउँदैन उहाँलाई त, उहाँले त त्यो जन्मजात पाएको कुरा त होइन। त्यो भनिसकेपछि चाहिँ अब जुन नारायणजी हुनुहुन्थ्यो उहाँले पनि ठिकै छ नि त भनेर चाहिँ ल हुन्छ भनेर चाहिँ त्यो कुरा चाहिँ मान्नुभयो क्या। त्यसपछि यक्षिनी आफ्नो ठाउँमा जानुभयो होइन, उहाँ चाहिँ अब त्यो आफ्नो त्यो शक्तिलाई फेरि प्राप्त गर्नको लागि चाहिँ त्यो सातौँ दिनसम्मको चाहिँ एउटा चाहिँ विधि हुने रहेछ जुन चाहिँ त्यो यक्षिनीहरूले चाहिँ गर्ने रहेछन् क्या। अनि त्यो समयसम्म उहाँ जाने बेलामा चाहिँ उहाँले चाहिँ आफ्नो आश्रममा चाहिँ सबैजनालाई चाहिँ के भनिदिनु भएको थियो भने अब सातौँ दिनसम्म चाहिँ हामीले यहाँनिर केही पनि गर्दैनौँ, पूजा आजादेखि लिएर हामी कसैलाई पनि केही पनि गर्दैनौँ, केही कुरा पनि यहाँ शुभ काम चाहिँ हामी गर्ने छैनौँ होइन, हामी यत्तिकै रेस्ट गरेर आफ्नै ठाउँमा बस्नेछौँ भन्नुभयो। अनि एकछिन जानुभयो आफ्नो ठाउँमा होइन त्यो उसको शक्तिको लागि। तर समय बित्दै गर्दा किन किन उहाँलाई त हरेक कुरा केही गर्न झनै मन लागेन कि अब यक्षिनी पनि गइसकेपछि त एनर्जी नै नभएको जस्तो उहाँलाई त त्यस्तो हुन थाल्यो कि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँले कसैलाई गुमाएको जस्तो फिल पो हुन थाल्यो क्या उहाँलाई, कोही मबाट टाढा भएको छ कि जस्तो खालको फिल हुन थाल्यो। घरिघरि उहाँले त त्यही अस्तिकै उसलाई पो सम्झिनु हुन थाल्नु भएछ क्या, त्यो के अरे अस्ति जुन जसलाई चाहिँ उहाँले बुटी बाँधेर पठाइदिनु भयो होइन, त्यही केटीको पो तिर्सना आउन थालेछ क्या उहाँलाई। कतै हेरे पनि होइन उहाँलाई चाहिँ झल्को नै त्यहीँनिर छ कि कहिलेकाहीँ त्यहीँनिर, अब पहिला त सधैँ अब त्यत्रो दिनसम्म त उहाँ त्यहीँ बस्नुभयो नि त, त्यो बसिराख्दो बेलामा कतै कतैबाट उहाँकै त्यो आवाजको गुन्जन चाहिँ उहाँको कानमा परे जस्तो पो हुन थाल्यो क्या उहाँलाई त। एक प्रकारको चाहिँ उहाँलाई चाहिँ भेटौँ भेटौँ हुन पो थाल्यो क्या होइन। अनि उहाँले चाहिँ अब घरै गएर भेटौँ कि क्या हो, अब अहिलेको अब 7 दिन त उहाँ केही पनि गर्नुहुन्न, अब घरै गएर पनि भेट्दिउँ कि क्या हो जस्तो पनि लाग्यो। तर त्यति पनि त्यो पनि गर्नु भएन क्या, अनि जस आफ्नै तरिकाले बसिरहनु भएको थियो। तर अचानक त्यसै दिन चाहिँ त्यो युवती चाहिँ उहाँलाई भेट्नलाई चाहिँ त्यहाँ आइपुगेछ क्या।
होइन। उहाँलाई भेट्नलाई चाहिँ त्यहाँ आउनुभयो उहाँ। अनि आइसकेपछि चाहिँ त्यहाँको सुसारेहरूले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि 7 दिनसम्म त अब हामीले यहाँ कुनै पनि त्यस्तो मान्छेहरूसँग भेट्दैनौँ, कुनै कार्य पनि गर्दैनौँ भनेर चाहिँ उहाँले भन्नुभयो क्या। त्यहाँको सुसारेले त्यो युवतीलाई भनिदिनु भयो। अनि त्यो युवतीले के भने भन्दाखेरि चाहिँ मैले चाहिँ मलाई देखाउनको लागि के उ गर्नको लागि चाहिँ आएको होइन, म बस यहाँनिर गुरुलाई चाहिँ एकछिन भेट्न आएको हो होइन, गुरुलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा मैले नयाँ जीवन पाएँ, म एकचोटि भेट्न मात्र चाहन्छु भनेर चाहिँ त्यो कुरा चाहिँ सुसारलाई भन्नुभयो। र सुसारले गएर चाहिँ राजनजीलाई चाहिँ गएर भनिदिनु भयो। अनि राजनजीलाई त अब ढुङ्गो खोज्दा देउता मिलाए जस्तो भयो क्या। अघिसम्म उसकै तिर्सना आइरहेछ, उसलाई कल्पना गरेर अहिले त ऊ आफ्नै बाहिर होइन। त्यो भइसकेपछि त उहाँले त ल ठिकै छ नि त, भित्रै पठाइदेऊ भनेर चाहिँ उहाँले चाहिँ भित्र पठाउनु भयो। भित्र आइसकेपछि दुईजना बिच एक अर्का बिच कुराकानीहरू भए होइन। त्यो दिन त्यो युवतीले निकै समय त्यहीँ बिताइ क्या होइन, बिहानदेखिको बेलुकासम्मै बसी भनौँ न, त्यो समयसम्म बसी उनीहरू त्यहीँनिरको वरिपरि नै घुमे आफ्नै होइन। अनि त्यो भइसकेपछि साँझ फेरि त्यो युवती गई। अनि त्यो भइसकेपछि चाहिँ किन किन राजनजीलाई चाहिँ राति सुत्ने बेलामा पनि फेरि त्यही युवतीको मात्रै सपना आउने क्या है, सपनामा पनि देख्ने होइन, विपनामा पनि उसकै तिर्सना आउने, त्यस्तो पो हुन थाल्यो। कता कता त वान साइडेड लभै पर्न थाल्यो क्या उहाँलाई त। अनि उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि चाहिँ अब यत्रो समयसम्मदेखि चाहिँ उहाँको कोहीसँग त्यसरी लभ परेको छैन होइन। पहिला त म धेरै मन पराउँदा लभ गर्दा पनि कतिजनाले त टुटेको छ, यस्तो यस्तो भए। अनि उहाँलाई चाहिँ अब एउटा गरिब परिवारको केटी पनि भएर होला अझ माया पनि लागेको धेरै होइन। अनि उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि चाहिँ ल ठिकै छ नि त, म बरु यो युवतीलाई चाहिँ अपनाउँ कि क्या हो भन्ने चाहिँ उहाँले चाहिँ आफ्नो थटमा चाहिँ राख्नुभयो क्या। अनि उहाँले के विचार गर्नुभयो भने जे पर्ला पर्ला एकचोटि यसको घरमा गएर चाहिँ म कुरा राख्नु पर्यो, के भन्छन् त हेरौँ न त भनेर चाहिँ उहाँ भोलि बिहानै केही सुसारे बोकेर केही मिठाईहरू बोकेर चाहिँ त्यो युवतीको घरमा जानुभयो क्या। अनि युवतीको घर पुगिसकेपछि त युवतीको घरमा त उसको बुवा मम्मीहरू त छक्क परे होइन। सधैँ त उहाँ गुरु कहाँ जानुपर्ने, तर त्यस दिन त गुरु नै आफ्नै घरमा आएपछि त घरै पवित्र भयो जस्तो हुन्छ नि त उहाँहरूलाई होइन। अनि उहाँहरूले त उहाँको लागि चाहिँ अब आफूले कति सकिन्छ त होइन, त्यही किसिमको सम्मान गरेर चाहिँ उहाँलाई चाहिँ त्यहाँ राख्नुभयो होइन। उहाँहरू बिच अब गफगाफ हुन थाल्यो। अनि गफगाफ गर्दै गर्दा चाहिँ उहाँले चाहिँ त्यो युवतीलाई चाहिँ होइन छुट्टै बोलाएर चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो युवती मन पर्यो होइन। यदि त्यो युवती चाहिँ रेडी हो भने होइन, उहाँ चाहिँ त्यो युवतीसँग बिहा गर्न चाहन्छु भन्ने प्रस्ताव चाहिँ त्यो युवतीलाई राख्नुभयो क्या। त्यो प्रस्ताव युवतीलाई राख्ने बित्तिकै युवतीले केही जवाफै दिएन एकछिन त होइन। सायद अब के के सोची के गरी होइन, उसले केही पनि जवाफ दिएन। तर उसले पछि एउटा के जवाफ दियो भन्दाखेरि म त यस्तो यो विषयमा त केही कुरा गर्न सक्दिनँ, हुन त तपाईँले मलाई नयाँ जीवन दिनुभयो, तर मेरो बुवा आमाले चाहिँ के भन्नुहुन्छ त्यही अनुसार चाहिँ म गर्नलाई चाहिँ रेडी छु भनेर चाहिँ त्यो युवतीले भन्नुभयो। अनि त्यो कुरा उहाँले उहाँको बुवा आमालाई पनि त्यही कुरा त्यही प्रस्ताव राख्नुभयो। त्यो भइसकेपछि चाहिँ अब यत्रो उसबाट चाहिँ मुक्ति दिएकै उहाँले छ भनेपछि त उहाँको बुवा आमाले पनि नाइ भन्ने कुरो भएन। उहाँलाई चाहिँ के पनि लाग्यो, अब आफ्नो छोरी चाहिँ यो मान्छेसँग बिहा गरेर गयो भने चाहिँ अलिकति सबैले मान्ने पनि छन्, गाउँलेहरूले पुज्ने पनि छन् होइन। यस्तो अब मान्छे गुरु नै आएर अपनाउँछु भनिसकेपछि त किन नदिने भन्ने हुन्छ नि त परिवारलाई। उहाँको परिवार एकदम सोझै राजी हुनुभयो क्या। त्यो भइसकेपछि उहाँहरूले चाहिँ अब एउटा लगन जुराएर चाहिँ मङ्नी गर्नुपर्छ, इङ्गेजमेन्ट भन्छ नि यहाँ होइन, त्यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँको परिवारहरूद्वारा चाहिँ कुरा आयो। अनि त्यसपछि चाहिँ उहाँहरू कुन दिन चाहिँ सुइटेबल छ अलिकति यो मङ्नी गर्नको लागि होइन, यो इङ्गेजमेन्ट कुन दिन गर्न सजिलो छ भनेर उहाँहरूले डेट हेर्नुभयो। डेट हेर्दा पनि ठ्याक्कै त्यसको 2 दिनपछि गर्ने शुभ मुहुर्त जुरियो क्या। त्यो भइसकेपछि उहाँहरू एकअर्काबिच चाहिँ त्यो पनि अब जुन मङ्नी गर्नु पनि त्यो कार्य पनि त्यहाँनिर सफल भयो होइन। अनि उहाँ एकदम हर्षित हुनुहुन्थ्यो क्या, त्यो कुरालाई लिएर चाहिँ हैन राजनजी एकदम हर्षित हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के पनि एकछिन सोच्नुभयो भन्दाखेरि अब मङ्नी त भइहाल्यो, अबको एक महिनापछि उहाँहरूको विवाहको लगन पनि जुरियो क्या है। अब विवाह गर्ने एउटा लगन हेर्नु भएको थियो, त्यो पनि जुरिसकेपछि उहाँ चाहिँ अब त्यो कुरालाई लिएर चाहिँ एकदम हर्षित हुनुभयो क्या। किनकि उहाँले चाहिँ विगतका दिनहरूलाई एकचोटि फर्केर हेर्नुभयो क्या। विगतको दिनहरूलाई उहाँले फर्केर हेर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि अब विगतमा त कुकुरसँग पनि बिहा गर्नुभयो उहाँ हैन, धेरै कुराहरूबाट रिजेक्ट भएको, कति ठाउँमा त अब बिहा गर्न जाँदाखेरि दुलही नै नलिकन नै फर्किनु परेको अवस्थाहरू थिए हैन। अब त्यही भएर चाहिँ उहाँ हरेक ठाउँबाट हन्डर खाएर चाहिँ यस्तो भएको। उहाँले चाहिँ के के कल्पना गर्न थाल्नुभयो भन्दाखेरि चाहिँ अब मलाई चाहिँ यो चाहिँ भाग्यमा चाहिँ मैले चाहिँ यही दिन देख्नलाई चाहिँ आज चाहिँ म चाहिँ यहाँनिर भएको रहेछु, बाँचेको रहेछु, नत्र त उहाँ त त्यही दिन मरिसक्नु भएको थियो हैन, मर्छु भनेर नै हिँडिसक्नु भएको थियो। अब यो दिन देख्नलाई चाहिँ म चाहिँ यहाँनिर बाँचेको रहेछु। मेरो अब म उहाँले त अब के पनि लाग्यो उहाँलाई भन्दा यति राम्री अब मैले बुढी पाउने भएँ हैन, मेरो जीवनमा चाहिँ अब एकदम हर्षितै भयो हैन। यदि काश त्यो दिन म हैन त्यो जङ्गलमा गएर चाहिँ के अरे हात काटिरहेको थिएँ, मरिदिएको भए भन्ने बित्तिकै उहाँलाई चाहिँ यक्षिणीको बल्ल याद आयो क्या। अब चाहिँ उहाँले के सोच्नुभयो भन्दाखेरि चाहिँ अब त उहाँ त एकदम भयङ्कर दुविधामा पो पर्नुभयो क्या हैन। अब के भन्ने, के चाहिँ जवाफ दिने यक्षिणीलाई, ऊ त सप्तमको लागि गएको छ, फेरि उसकै लागि गएको हो सप्तमको लागि पनि, किनकि उसको पावर अहिले घट्दै थियो हैन। अब यक्षिणी त पावरफुल भएर आएर फेरि उसलाई ऊ दिन्छ भनेर क्या, तर उसले त यहाँनिर मग्नी सक्ने गर्यो, हुँदा हुँदा त उसले त अब विवाहको लागि डेट पनि राखिसकेको छ हैन। त्यो भइसकेपछि अब त्यही कुरा नै खेलाउँदै गर्दा उहाँ अब त्यस रात चाहिँ आफ्नो खाटमा पल्टिँदा पल्टिँदै कुन बेला निदाउनु भयो थाहा नै भएन। तर भोलिपल्ट जब उहाँको आँखा खुल्यो, आँखा खोल्ने बित्तिकै उहाँको आँखा अगाडि यक्षिणी उभिरहेको थियो क्या। यक्षिणीलाई चाहिँ उहाँले चाहिँ पहिलो पहिलो अरूहरू दिनमा चाहिँ उहाँले चाहिँ यक्षिणीलाई एउटा आफ्नो बुढी सरहको रूपमा देख्नुहुन्थ्यो भने त्यो दिन त एउटा अब भनौँ न अब अलिकति काली माताहरू के के भगवान्हरू भन्छ उहाँहरू अलिकति आक्रोश हुँदाखेरि कस्तो खालको त्यो एउटा भयङ्कर रूप धारण गरेको जस्तो देखिन्छ नि हैन, हो त्यस्तै रूप उहाँले यक्षिणीको देख्नुभयो क्या। उहाँको जिउ नै काँप्यो क्या उहाँलाई देख्ने बित्तिकै, यक्षिणीलाई देख्ने बित्तिकै क्या। कापिसकेपछि त अब यक्षिणीले त सबै थाहा पाए हैन, एक हप्ताभरिमा त यो मान्छेले के गर्यो भन्ने कुरो यक्षिणीलाई त भन्नै परेन, यक्षिणीले थाहा पाए। यक्षिणीले आफ्नो आँखा ठुला ठुला र राता राता बनाउँदै त्यो राजनलाई चाहिँ के भनी भन्दाखेरि तैँले पहिला हैन जुन बेला त मर्न भनेर आएको थिइस् जुन ठाउँमा, त्यतिखेर तैँले मसँग एउटा बाचा राखेको थिइस् हैन, तैँले कुनै पनि पर स्त्रीलाई हेर्दैनस्, कुनै पनि सम्बन्ध राख्दैनस् हैन, कसैलाई पनि त्यस्तो नजरले तैँले हेर्दैनस् भन्ने हैन, तर तैँले त्यो बाचा त्यो बन्धन तैँले तोडिस्। अब तैँले यो बाचा तोडिसकेपछि यसको चाहिँ अब सजाय तैँले भोग्छस् भोग्छस् हैन। अब आज अब तैँले पनि भोग्छस् यसको सजाय र त्यो केटीले नि भोग्छे भनेर यक्षिणी त्यहाँबाट विलिन भइगयो।